फोन गर्न सक्नुहुन्छ। यहाँहरू सबैलाई फेरि पनि एकदमै जय मसीह, स्वागत छ तपाईँहरू सबैजनालाई। म आज तपाईँहरूलाई परमेश्वरको वचन धर्मशास्त्र लुका 6 अध्यायको 12 पददेखि तपाईँहरूलाई म बाँड्न गइराखेको छु। लुका 6 अध्यायको 12 देखि 16 सम्म म तपाईँहरूको अगाडि पढ्न चाहन्छु। यहाँ त्यसरी लेखिएको छ, यसरी: ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरमा प्रार्थना गर्दै सारा रात बिताउनुभयो। बिहान भएपछि उहाँले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर तिनीहरूमध्ये 12 जनालाई छान्नुभयो र उहाँले तिनीहरूलाई प्रेरित भन्ने नाउँ दिनुभयो। सिमोन, जसलाई उहाँले पत्रुस नाउँ पनि दिनुभयो, र तिनका भाइ अन्द्रियास, याकुब र युहुन्ना, फिलिप र बार्थोलोमाई, मत्ती र थोमा, अल्फयसका छोरा याकुब र सिमोन जो उग्रपन्थी भनिन्थे, याकुबका छोरा यहुदा र यहुदा इस्करियोत जो विश्वासघाती भए। यो वचन पढाइमा प्रभुले हामी सबैलाई आशिष देऊन्। छोटो प्रार्थना गरौँ। दयालु जिउँदो परमेश्वर, धन्यवाद भन्छौँ, तपाईँको वचनको प्रकाश हामीलाई दिनुहोस्, पवित्र आत्माको अभिषेकमा हामीलाई डोर्याउनुहोस्, येशू प्रभुको नाउँमा आमेन। सबैजनालाई एकदमै सचेत रहेर यो थोरै खण्डबाट मैले थुप्रै कुराहरू यहाँहरूको बिचमा भन्नु छ, अनि तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला। म एउटा प्रश्न गर्न चाहन्छु, के कुनै विश्वासी चर्च नगएर पनि क्रिस्चियन बन्न सक्छ कि सक्दैन? कुनै विश्वासी अथवा कुनै व्यक्ति चर्च नगएर पनि त्यो विश्वासी भइराख्न सक्छ कि सक्दैन? एउटा प्रश्न छ यहाँनिर। संसारमा यस्ता मान्छेहरू पनि छन्। अहिले त लकडाउनको कारणले हामीहरू चर्चमा भेला हुन सक्दैनौँ, तर हामीहरू चर्चमा भेला हुन नसके तापनि हामीहरू यसै गरिकन जुममा, अनलाइनमा अघि हामीले थुप्रै प्रार्थना सभाहरूका कुराहरू सुन्यौँ, घरेलु सङ्गतिका कुराहरू सुनेका छौँ। विभिन्न प्रकारले हामीले मण्डलीलाई कसरी हामीले एक ठाउँमा ल्याउन सकिन्छ, कुनै न कुनै प्रकारले हामीले भेट्न सकिन्छ भनेर विभिन्न प्रकारले हामीले जुमको आयोजना, जुमको लिङ्कहरू हामीले सेयर गरिराखेका छौँ। साथीभाइहरू, हाम्रा मित्रहरूलाई हार गुहार गरेर सबै कुरा हामीले किन्न सक्दैनौँ होला। कतिवटा त्यस्तो अवस्थाहरू छन् जहाँ हामीलाई सुविधाहरू चाहिन्छ, अनि यी कुराहरूको लागि हामीले बल जोड गरेर खोजेर हरेक प्रकारले हामीले जुटाइराखेका छौँ। तर कतिपटक हाम्रा सङ्गतिहरूमा हामीले एकदमै थोरै, हाम्रो भाइ पेसलले त हिजो आज भन्नु पनि छोड्नुभयो, पुरुषहरूको सङ्गतिमा आउँदै आउँदैन मान्छेहरू, इन्ट्रेस्टै छैन, सुतिराखेको होला, अब उनीहरूलाई उठ्ने चाहना पनि छैन होला। हरेक शुक्रबार बिहान 5:45 बजेदेखि 7 बजेसम्म पुरुषहरूको प्रार्थना हुन्छ, दिदीबहिनीहरूको प्रार्थना छ सोमबार 11 बजेदेखि 12 बजे, अनि घरेलु सङ्गति बुधबार 6 बजे, बिहानको प्रार्थना 6 बजेदेखि 7 बजे, यस्तो प्रार्थनाहरू थुप्रो राखिएको छ। अनि हामी मण्डलीमा हामी यति धेरै हुँदा हुँदै पनि हामीहरू 15-20 जना, 10 जना, 25 जना, 30 जना हामी मात्रै आउन सक्छौँ, अरूहरू आउन सकिरहेका छैनौँ। अनि हाम्रो बल चाहिँ के हो भने हामी यो शरीरमा, ख्रीष्टको शरीरमा हामीहरू जोडिन एकदमै जरुरी छ। बाइबलको पहिलो पुस्तकको दोस्रो अध्यायमा लेखिएको छ, मानिस एक्लो रहन असल छैन, मानिस एक्लो रहन असल छैन, त्यसकारण उसलाई साथी चाहिन्छ। खालि यो चाहिँ विवाहको लागि, जोडीहरूको लागि अनि केटा र केटीको कुरा मात्र होइन। अनि यसमा चाहिँ हामीले मानिस एक्लो रह्यो भने के हुन्छ, हामीले धेरैवटा बाइबलमा त्यस्ता उदाहरणहरू हामी पाउँछौँ। मानिस एक्लो रह्यो भने एक्लो अवस्थामा शैतान दुष्टले आएर झ्यानाकुटी पारेर लैजान सक्छ, झ्याइँ झ्याइँ पारेर बाजा बजाएर लैजान सक्छ।
त्यस कारण एक्लो रहनु हुँदैन। हामीहरू कुनै न कुनै प्रकारले सङ्गतिमा रहिराख्नु पर्ने, त्यहाँ जोडिनु पर्ने, एकले अर्कालाई उत्साह दिनुपर्ने यो कुरा हामी त्यहाँ देख्छौँ। भजन 68 को 6 पदमा त्यहाँ लेखिएको छ कि परमेश्वरले त्यो एक्ला एक्लै मानिसहरूलाई पनि उहाँको ठुलो परिवारमा जोड्नु भएको छ, इन्टिग्रेट गर्नुभएको छ, जोड्नु भएको छ। ठुलो समूह क्रिस्चियनहरू, मण्डली भनेको चाहिँ ख्रिस्टको शरीर हो। कोही आँखा, कोही मुख, कोही नाक, कोही हात होला, कोही के होला, विभिन्न ख्रिस्टको शरीरको रूपमा परमेश्वरले नै जोड्नु भएको छ। यदि हामीले मत्ती 16 अध्यायको 18 पदतिर हामी हेऱ्यौँ भनेदेखि प्रभुले पत्रुसलाई भन्नुभयो, तिमी पत्रुस हौ, म यस चट्टानमाथि म मेरो मण्डली स्थापना गर्छु र म त्यसलाई बनाउने छु। बाइबलमा येशू प्रभुले बनाउने छु भन्ने कुरा एउटै कुरा मात्रै उहाँको मण्डलीलाई भन्नुभयो। अनि त्यो मण्डली चाहिँ दुई थरी, एउटा चाहिँ एक्लै व्यक्ति व्यक्ति मण्डली, अर्को चाहिँ समूह मण्डली, एक्लेसियोट, एक्लेसिया। त्यो चाहिँ मण्डली अलग गरिएकाहरू, कल आउट भन्छ अङ्ग्रेजीमा, कल आउट, बोलाइएकाहरूको एउटा समूहलाई मण्डली भनिन्छ। अनि त्यो मण्डली चाहिँ चाहे शरीरमा होस्, चाहे जुममा होस्, चाहे अनलाइनमा होस्, कुनै न कुनै प्रकारले हामीले भेटिराख्नुपर्ने, भेट गर्नुपर्ने हामी यहाँनिर देख्छौँ। यदि हामी भन्छौँ होइन हामी एक्लै एक्लै रहनलाई असल छ भनिकन हामी भन्छौँ भनेदेखि एउटा कुरा तपाईँलाई म बताउन चाहन्छु, के कुनै मानिस अथवा कुनै आर्मीलाई एकजना मात्रै म आर्मी हुँ भनेर बस्न सक्छ? सक्दैन। आर्मीमा त्यहाँ बटालियन हुन्छ, त्यहाँ दस्ता हुन्छ, स्क्वाड हुन्छ त्यहाँनिर, अनि त्यहाँ विभिन्न गणहरू हुन्छ, यो गण त्यो गण, नेपालमा कतिवटा त्यस्ता गणहरू हुन्छन्, अनि त्यहाँ एउटा समूह हुन्छ। के कोही मान्छेले म एक्लै फुटबल खेल्छु भन्न सक्छ? सक्छ होला, एक्लै खेल्छ होला, यताबाट उता दौडिन्छ होला, उताबाट एउटा उता दौडिन्छ होला, दौडा दौडी गर्छ होला, तर त्यसको खासै मजा आउँदैन, खासै त्यसको अर्थ हुँदैन। शरीरको एक्सर्साइजको लागि, बोसो घटाउनलाई, जिउ घटाउनलाई कुद्छ होला, तर यदि त्यहाँनिर फुटबलको खास कुरा हो भने एकापट्टि 11 जना, अर्कोपट्टि 11 जना, त्यहाँनिर टिम हुन्छ, अनि त्यो टिम मिलेर खेल्ने काम त्यहाँनिर गरिन्छ। हामी विचार गर्नुहोस्, हाम्रो राष्ट्रिय खेल कबड्डी खेलमा यदि कसैले भन्छ म एक्लै कबड्डी खेल्छु भन्यो भने के हुन्छ होला त्यसको गति? दिनभरि दौडे पनि न त्यसले जित्छ, न त्यसले हार्छ, न त्यसले पुरस्कार पाउँछ, न त्यो उत्साहित हुन्छ, केही पनि हुँदैन। दिनभरि दौडेको छ, कबड्डी खेलिराखेको छ, केही पनि हुँदैन। त्यसै गरिकन येशू प्रभुले पनि 12 जना चेलाहरूलाई उहाँले आफ्नो त्यो टिममा समावेश गर्नुभयो, त्यो समूहमा समावेश गर्नुभयो। भलै ती मानिसहरू, ती टिमका मानिसहरू त्यति बेलामा धेरै अरू मानिसहरू पनि थिए। प्रभुले सयौँजनालाई उहाँको पछि बोलाइसक्नु भएको थियो, उहाँको पछि लाग्ने त्यहाँ सयौँ चेलाहरू त थिए, तर हामी आज 12 जना चेलाहरूको बारेमा हामीहरू हेर्न गइराखेका छौँ। चारवटा कुराहरू म तपाईँहरूलाई यो समूहमा रहने कुरा म तपाईँलाई बताउन चाहन्छु। समूहको विशेषता के हुनुपर्छ, चारवटा कुराहरू म तपाईँलाई बताउन चाहन्छु। पहिलो चाहिँ 12 पदमा, लुका 6:12 ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वर प्रार्थना गर्दै सारा रात बिताउनु भयो। अनि यहाँनिर सारा रात बिताउनु भयो, किनभने भोलिपल्ट त्यहाँनिर प्रभुले एउटा विशेष काम गर्न लाग्नु भएको थियो। त्यो कामको लागि उहाँले सारा रात बिताउनु भयो, प्रार्थना गर्नुभयो। अनि त्यहाँ के भन्छन् भन्दाखेरि प्रभुले कुनै पनि विशेष कामहरू गर्नु हुँदाखेरि, कुनै पनि विशेष काम गर्दाखेरि उहाँलाई जहिले पनि पितासँग गएर प्रार्थना गर्ने, सारा रात बिताउने, प्रार्थना गर्ने, गेतसमनीको बगैँचाको प्रार्थना, अरू ठाउँको प्रार्थना, धेरै ठाउँको प्रार्थना हामी उहाँसँगको कुरा देख्छौँ। प्रियहरू, सारा रात उहाँले प्रार्थना गर्नुभयो। अनि चेलाहरूको बोलावट त्यहाँनिर हामीले भएको हामी देख्छौँ। उहाँको टिममा, उहाँको समूहमा, उहाँको दस्तामा ती व्यक्तिहरूलाई ल्याउनुभन्दा पहिला उहाँले सारा रात प्रार्थना गर्नुभयो। म विश्वास गर्छु विश्वासीहरूको बोलावट चाहिँ तीनवटा चरणहरू बाइबलमा छन्। पहिलो हामीले हेऱ्यौँ भन्दाखेरि यूहन्ना 1:38 त्यहाँनिर के लेखेको छ भन्दाखेरि जब यूहन्ना बप्तिस्मा दिनेले के भन्छन् भने ऊ संसारको पाप उठाइ लाने थुमा। अनि त्यसो गर्दै गर्दाखेरि त्यहाँ चेलाहरूले गएर येशूलाई भन्छ, हे गुरु, अब तपाईँ कहाँ बस्नुहुन्छ? अनि प्रभुले भन्नुभयो, आऊ र हेर, कम एन्ड सी, आऊ र हेर म कहाँ बस्छु। अनि प्रभु जहाँ बस्नुहुन्थ्यो त्यहाँ उनीहरू त्यो रात त्यहीँ बसे। पहिलो कुरो चाहिँ आऊ र हेर, आऊ र चाख। यो चाहिँ मुक्तिसँग सम्बन्धित छ, मुक्तिसँग सम्बन्धित छ। दोस्रो चाहिँ उहाँले भन्नुभयो, हामी यहाँ लुका 5 अध्यायमा हामी हेऱ्यौँ भनेदेखि हामी त्यहाँ देख्छौँ माछा मार्नेहरूलाई उहाँले भन्नुभयो, मेरो पछि लाग, मेरो पछि लाग। पहिला चाहिँ आऊ अनि हेर, मुक्ति पाऊ, मुक्तिलाई चाख। अब दोस्रो काम चाहिँ मलाई पछ्याऊ र म तिमीहरूलाई मानिसहरूका जलहारी बनाउने छु। त्यो चाहिँ सेवकाई। अब काम दिनुभयो उहाँले, काम दिनुभयो। अनि तेस्रो चाहिँ प्रभुले भन्नुभयो चेलाहरूलाई, नडराऊ, नडराऊ। तीनवटा चरणको बोलावट हेर्नुहोस् है। सेवाको काम गर्दाखेरि उहाँले भन्नुभयो नडराऊ, किनभने डराउनु पर्ने, डर लाग्ने कुराहरू चाहिँ छ, तिम्रो वरिपरि छ, तर नडराऊ। पहिलो आऊ र हेर, मुक्ति पाऊ। दोस्रो मलाई पछ्याऊ, सेवकाई सुरु गर, नयाँ सेवकाई सुरु गर। तेस्रो नडराऊ। सायद उनीहरूले पहिलो र दोस्रो कुरा त्यति ध्यान दिएर सुन्न नसकेको कारणले प्रभुले तेस्रो कुरा नडराऊ भनिकन भन्नुभएको हुन सक्छ। आज परमेश्वरले तपाईँ र मलाई एउटा उहाँको वचन दिनुभएको छ। मानिलिनुहोस्, एकजना व्यक्तिले एउटा कम्पनी सुरु गर्यो अनि त्यो कम्पनी चाहिँ विश्वव्यापी भयो। त्यो कम्पनी विश्वव्यापी भयो, एकदमै राम्रो चलेको छ, एकदमै राम्रो माने त्यो कम्पनी वृद्धि हुँदै गएको छ। अनि त्यो मालिकले चाहिँ एउटा कम्पनीलाई के भन्यो भन्दाखेरि, ल अब म केही समयको लागि अरू देशहरूमा कम्पनीहरू हेर्न जाँदैछु, तिमीहरूले यहाँको सबै नियमहरू पालन गर्नु, कम्पनीको कामहरू गर्नु, सबै कुराहरू भनेको गर्नु है। अराएर त्यो मालिक चाहिँ बाहिर गयो। अनि बाहिर गइसकेपछि मालिकले त्यहाँबाट चिठी लेख्यो, बाहिरबाट चिठी लेख्यो घरिघरि, ल तिमीहरूले के गर्दैछौ, कसो गर्दैछौ, के हुँदैछ, त्यहाँ चिठी लेख्यो। अनि त्यो चिठी हेऱ्यो, त्यहाँ बोर्ड मिटिङहरू गर्यो। अनि त्यो चिठीमा चाहिँ यसो निलो रातो धर्काहरू पनि लगायो, यो अक्षर चाहिँ महत्त्वपूर्ण छ, यो अक्षर महत्त्वपूर्ण छ, यो एकदमै जरुरी छ, यो एकदमै राम्रो छ, होइन, एकदमै ठिक छ। मिटिङ गर्यो, छलफल गर्यो, एकदमै सबै बहसहरू गर्यो। तर एक वर्षपछि मालिक आउनुभयो र यसो हेर्दाखेरि त कम्पनीमा त जम्मै घाँसहरू उम्रिराखेको छ, अनि त्यहाँ वरिपरि कम्पनीमा स्टाफहरू पनि के के भइराखेको छ, कम्पनी पनि राम्रो चलिराखेको छैन। अनि मालिकले सोध्यो, खोइ त तिमीहरूले मैले भनेको कुरा त तिमीहरूले गरेनछौ त, कम्पनी त डामाडोल भएछ त, मेरो काम त मैले भनेको कुरा त गरेनछौ त। अनि त्यहाँको स्टाफ, त्यहाँको सिइओले भन्यो, होइन हजुर, हामीले त तपाईँले पठाउनु भएको चिठीहरू सबै हेऱ्यौँ एकदमै, अनि त्यो चिठीहरूमा यसरी माइन्युटहरू पनि गऱ्यौँ, अनि त्यहाँ छलफलहरू पनि गऱ्यौँ, सबै कुराहरू गऱ्यौँ। अनि मालिकले सोध्यो, त्यो सबै कुरा त तिमीले गर्यौ, तर के तिमीले काम गर्यौ त? अनि काम, के काम गर्नुपर्छ? काम चाहिँ छैन। कतिपटक आजको हाम्रो एउटा समस्या चाहिँ के हो भने हाम्रो मिटिङहरू यति धेरै छ, यति धेरै हामी मिटिङहरू बस्छौँ, यति धेरै निर्णयहरू गर्छौँ, इभ्यालुएसन गर्छौँ, यो चाहिँ राम्रो, यो नराम्रो, थुप्रै कुराहरू गर्छौँ। परमेश्वरले दिनुभएको वचन हामीले पढेका होलाौँ, हेऱ्यौँ होला, त्यहाँ अन्डरलाइन गऱ्यौँ होला, त्यहाँ थुप्रै ठाउँमा टिकहरू लगायौँ होला, टिप्पणीहरू लेख्यौँ होला मन पर्यो भनेर, तर परमेश्वरको वचन अनुसार हामी जिएका छैनौँ भने हामीहरू पनि त्यस्तै हुन सक्छौँ। त्यसकारण पहिलो कुरो चाहिँ हाम्रो चाहिँ भक्तिपूर्ण जीवन हुन जरुरी छ। लुका 6:46 प्रभु येशू भन्नुहुन्छ, मैले भनेका कुरा गर्दैनौ भने किन मलाई प्रभु प्रभु भन्छौ त? मैले भनेको कुरा चाहिँ तिमीहरू गर्दैनौ, किन मलाई प्रभु प्रभु चाहिँ तिमीहरू भनिराख्छौ त? त्यो त बेकारको कुरा हो नि त। त्यसै गरिकन लुका 7:21 लेखेको छ, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्ने छैन। स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्ने मानिसले मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ। प्रभु प्रभु भनेको छ, मिटिङ गरेको छ, कुराहरू गरेको छ, हेनतेन गरेको छ, तर आज यदि त्यो काम गरेको छैन, पालन गरेको छैन भने कतै हामीहरू पनि भक्तिपूर्ण जीवन नजिएर कतै यस्तै खालका फितलो खालको जीवन हामी त बाँचिहाल्यौँ भइहाल्यो भन्ने प्रकारको हामी जीवन जिराखेका छौँ कि हामीले आज होसियार हुनुपर्ने, हामीले एकदमै चनाखो हुनुपर्ने त्यहाँनिर हामीले देख्छौँ। पहिलो चाहिँ भक्तिपूर्ण जीवन हामीले जिउन पर्छ। प्रभु येशूले एउटा गोल सेटिङ गरिदिनु भयो अथवा एउटा योजना बनाइदिएर जानुभयो। अनि त्यो योजना पुरा गर्नको लागि तपाईँ र म जस्ता व्यक्तिहरूलाई आज त्यो काममा त्यो जिम्मेवारी दिनुभएको छ। 13 पद, बिहान भएपछि रातभरि उहाँले प्रार्थना गर्नुभयो, याद गर्नुहोस्। त्यसपछि बिहान भइसकेपछि उहाँ आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर तिनीहरूमध्ये 12 जनालाई भन्नुभयो, छान्नुभयो र उहाँले तिनीहरूलाई प्रेरित नाउँ दिनुभयो। अब यी प्रेरितहरू चाहिँ के हुन् त? अनि यहाँनिर मैले एउटा लेख पढेको थिएँ, सबै प्रेरितहरू चेला हुन सक्छन्, चेला हुन्, तर सबै चेलाहरू प्रेरित हुन सक्दैनन्। अब प्रेरितहरू यहाँ चाहिँ पहिलोचोटि यहाँ प्रेरित भन्ने कुरा छानेको छ। के हो त प्रेरित? प्रेरित भनेको चाहिँ समाचार वाहकहरू, प्रेरित भनेको चाहिँ काम गर्ने व्यक्तिहरू, प्रेरित भनेको चाहिँ प्रभुको प्रतिनिधिहरू हुन्, प्रभुका प्रतिनिधिहरू हुन्। अनि प्रेरित भनेको चाहिँ आत्माबाट प्रेरणा पाएका मान्छेहरू, प्रेरणा प्राप्त गरेका व्यक्तिहरू। प्रभुले तीनवटा कामको लागि त्यहाँ छान्नुभयो। यदि हामीले मर्कुसमा 3 अध्यायमा हेऱ्यौँ भने ती चेलाहरूलाई आफूसँग रहन, नमुनाको प्रभुबाटको नमुना जीवन जिउन सिक्न र प्रभुले गर्नुभएका कामहरू गर्न तीनवटा विशेष महत्त्वपूर्ण जिम्मेवारी सहित तिनीहरूलाई प्रेरित बनाउनु भयो। आज एकजना व्यक्तिले एउटा किताब लेखेका छन्, चर्चहरू किन मर्दैछन् आज? चर्चहरू किन मर्दैछन्? अमेरिकामा अरे हरेक दिन 3500 पास्टरहरूले चर्चबाट राजीनामा दिन्छन् अरे, 3500 दैनिक। हरेक दिन अमेरिकामा हजारौं चर्चहरू बन्द हुन्छन् अरे। अचम्म लाग्दो। हामीले सोच्छौँ अमेरिकामा त कति धेरै चर्चहरू यस्तो भएको होला त्यस्तो भएको होला भन्छौँ, तर अमेरिकाको रेकर्ड हेर्दा त एकदमै लाज मर्नु छ, डरलाग्दो छ। नेपालमा पनि धेरै चर्चहरू सुरु भए, तर आज कति चर्चहरू बन्द भएका छन्। अझ यो कोरोनाको महामारीको बेलामा त झन् कति चर्चहरू बन्द भए, कतिजनाले बहाल तिरेर चर्चहरू बहाल तिर नसकेर बन्द भएर गए। हाम्रै चर्चको विचार गरौँ, जोरपाटी चर्चमा हामीले महिनाको 90,000 तिर्नु पर्थ्यो, तर प्रभुलाई धन्यवाद होस्, कमसेकम हामीले एउटा आफ्नै भवनमा आफ्नो जग्गामा एउटा टहरो बनाएर हामीले त्यो 90,000 जोगाउन सफल भएका छौँ। चर्चहरू बन्द हुनुको कारण चाहिँ कति आर्थिक कुराहरू पनि होला, अरू राजनीतिक कुराहरू पनि होला, अरू के के होला, तर दुईवटा कुराहरू विशेष कारण छ आज चर्च मर्दैछ। पहिलो कारण चाहिँ चर्चहरू किन मर्दैछन् भन्दाखेरि मानिसहरू विश्वासी चाहिँ हुन्छन्, तर उनीहरू चेला बन्दैनन्। मानिसहरू, सुन्नुहोस् है ध्यान दिएर प्रियहरू, मानिसहरू विश्वासी हुन्छन्, रोग बिमारको कारणले, विभिन्न परिस्थितिको कारणले, अप्ठ्यारो परेर विभिन्न कारणले उनीहरू विश्वासी हुन्छन्, मण्डलीमा आइपुग्छन्, विश्वास गर्छन्। तर उनीहरू विश्वास गरेर उनीहरूलाई कस्तो लाग्छ भने अब कसैले हेरिदिएन भने, कसैले उसलाई पछ्याइदिएन भने, कसैले उसलाई सिकाएन भने, परमेश्वरको बारेमा सिकाएन, बाइबलको बारेमा सिकाएन, येशूको बारेमा सिकाएन भने त्यो मान्छे चेला हुन सक्दैन। त्यो मान्छे चेला हुन सक्दैन। अनि चेलाहरू नभएका चर्चहरू मर्छन्। पहिलो कारण याद गर्नुहोस् है। दोस्रो कारण चाहिँ चेलाहरू चाहिँ सधैँभरि चेला मात्रै भइबसे, अनि चेलाहरू चाहिँ सधैँ चेलै मात्र भइबसे, उनीहरू चाहिँ कहिले पनि प्रेरित हुन सकेनन्। भनेको मतलब उनीहरू त्यो सुरुका दिनमा जे कुरा उनीहरूले सिके बुझे त्यहाँभन्दा बढी उनीहरूले सिक्न चाहेनन्, उनीहरू प्रेरित भएनन्, अगुवाको स्थानमा उनीहरू आएनन्, उनीहरू अरूको लागि चासो देखाएनन्। प्रेरित भनेको अघि मैले भने काम गर्ने व्यक्तिहरू, समाचार वाहकहरू, प्रभुका प्रतिनिधिहरू, प्रभुको आत्माबाट पठाइएकाहरू, प्रेरणा प्राप्त गरेकाहरू। अझै मर्कुसको पुस्तकमा मैले भने आफूसँग रहनलाई बोलाउनु भएका, उहाँको नमुना सिक्नलाई बोलाउनु भएका, उहाँको कामलाई सिक्नलाई बोलाउनु भएका। अनि यो काम गरेन भने चाहिँ के हुन्छ? चर्च मर्छ, चर्च अगाडि बढ्न सक्दैन, चर्च एकदमै डामाडोल भएर जान्छ। हामीलाई श्रद्धेय स्वर्गीय पास्टर गुरुबा रोबर्ट कार्थकले भन्नुहुन्थ्यो, उहाँले बताउनु भएको कुरा कि हामी चेला बन्छौँ अरे कि चाहिँ कचेला बन्छौँ अरे। अनि कचेला भने चाहिँ कचिला, उहाँले चाहिँ कचेला भनेको वास्तवमा कचिला, काँचो मासु, अनि काँचो मासु खायो भने पेट दुख्छ भन्नुहुन्थ्यो, कचेला हुन्छ अरे। अनि कचेलाले जहिले पनि कचेला गरेको छ, यता गरेको छ, उता गरेको छ। आज मण्डलीमा चेलाहरू चाहिएको छ। प्रियहरू, विश्वासीबाट चेला हुनको लागि हामीले तालिम लिनुपर्छ। विश्वासीबाट चेला हुनको लागि सेवा सङ्गतिमा, प्रार्थना सभाहरूमा, हाम्रा घरेलु सङ्गतिहरूमा सिक्ने ठाउँमा जानु पर्यो। सिक्ने सिकाउने ठाउँमा हामी लागि पर्नु पर्यो। प्रभुलाई विश्वास गर्नु भनेको एउटा ढोकाबाट छिर्नु मात्रै हो, त्यसपछि त्यहाँ धेरै कुराहरू सिक्दै जानुपर्नेछ। प्रभु येशूले मत्ती 28 अध्यायमा भन्नुभयो 19 र 20 पदमा, सारा जगतमा गएर सुसमाचार प्रचार गर, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ र तिमीहरूले जे जे कुरा गर्नलाई सिकेका छौ ती कुराहरू सिकाऊ। हेर, म जगतको अन्त्यसम्म तिमीहरूसँग छँदैछु। यो प्रतिज्ञा हो। आज चेलाहरू, यदि विश्वासीहरू चाहिँ चेला बन्यो भने र चेलाहरू चाहिँ प्रेरित बन्यो भने मण्डली कहिले पनि मर्दैन, किनभने मण्डली एउटा जिउँदो व्यक्तिहरूको समूह, पत्थरहरूको समूह। प्रभुले पत्रुसलाई भन्नुभयो, तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि म बसाल्छु। आज त्यो महान काम, सुसमाचार प्रचार गर्ने काम, प्रभुको प्रतिनिधिको काम, प्रभुको पठाइएका व्यक्तिहरू आत्माको प्रेरणाबाट चल्ने काम, त्यो काम गर्न छोडेर यदि हामी कचेला भएर अल्मलिएर बसेर अरू अगाडि बढ्न खोज्नेहरूलाई पनि हामीले निराश बनाएर हामी बसेका छौँ भने प्रियहरू, मलाई प्रभु प्रभु भन्नेहरू सबै स्वर्गको राज्यको हकदार हुँदैनन्, आशिषका हकदार हुँदैनन्, अनि तिनीहरूले आशिष पाउँदैनन्, किनभने ती आशिषका भागीदार होइनन्। बडो डरलाग्दो कुरा हामीले बुझ्नुपर्ने, जान्नुपर्ने यहाँनिर छ। त्यसकारणले पहिलो चाहिँ भक्तिपूर्ण जीवन, दोस्रो चाहिँ हामीहरू परिपक्व चेलाहरू र प्रेरितहरू निर्माण हुँदै हाम्रो मण्डलीलाई जिउँदो बनाउँदै अघि बढ्नु पर्दछ। हालेलुया। यो दोस्रो कुरो। तेस्रो कुरो, तेस्रो कुरो म तपाईँहरूलाई बताउन चाहन्छु, 14 पद। अब त्यो चेलाहरूको नाम छ सिमोन, जसलाई पत्रुस नाउँ दिनुभयो, र तिनलाई तिनका भाइ अन्द्रियास, याकुब र युहन्ना, फिलिप र बार्थोलोमै। अनि 15 पद, मत्ती र थोमा, अल्फेयसका छोरा याकुब र सिमोन जो उग्रपन्थी भनिन्थे। 16 पदको याकुबका छोरा यहुदा। यहाँसम्म म पढ्छु। अब हामीहरूको बिचमा परमेश्वरले यसो हेर्दाखेरि प्रभु येशूका 12 जना चेलाहरूको बारेमा जो पछिबाट प्रेरितहरू भए, अब ती कस्ता थिए त? सबैजना एउटै खालका थिए? थिएनन्। थरी थरीका मान्छेहरू थिए। चेलाहरूमा त्यहाँ विविधता थियो। त्यसकारण हामीहरूले पनि विविधता, विभिन्न व्यक्तिहरू, कोही कुन चाहिँ पृष्ठभूमिबाट आएको छ, कोही कुन जातिबाट आएको छ, कोही के छ, कोही लेखे पढेका छ, कोही लेखे पढेका छैनन्, कोही धनी छन्, कोही गरिब छन्, कोही कालाहरू छन्, कोही गोराहरू छन्, कोही मोटाहरू छन्, कोही दुब्लाहरू छन्, कोही कस्ताहरू छन्, विभिन्न प्रकारका व्यक्तिहरू मण्डलीमा भए जस्तै नै प्रभुका 12 जना चेलाहरूको बारेमा पनि हामी देख्न सक्छौँ कि ती 12 जना चेलाहरू विशेषतः प्राय मेजोरिटी धेरैजना चाहिँ उनीहरू कहाँ थिए, कहाँका थिए त? हामी यसो विचार गरौँ न। एकजना व्यक्तिले एउटा पुस्तक लेखेको छ, मैले त्यो पहिला पनि तपाईँहरूलाई बताएको। प्रभु येशू जब स्वर्गारोहण हुनुभयो अनि स्वर्गारोहण हुनु भइसकेपछि त्यहाँ स्वर्गमा मिटिङ भयो अरे। बाइबलमा छैन यो कुरा। अनि स्वर्गमा मिटिङ भयो अरे। अनि प्रभुलाई मानिसहरूले त्यहाँ स्वर्गका प्राणीहरूले होला, पहिला पहिलाका यो व्यक्तिहरू, महावीर पुरुषहरू त्यहाँ थिए, दाउदहरू, मोसा, एलियाहरू, विभिन्न अरूहरू, त्यहाँ एउटा सभा भयो अरे। अनि येशू प्रभुलाई त्यहाँ सोधे अरे उनीहरूले, प्रभु तपाईँले परमेश्वरको राज्य विस्तारको लागि तपाईँले एउटा काम चाहिँ एकदम मूर्खतापूर्ण काम गर्नुभयो, बेठिक काम गर्नुभयो, त्यो चाहिँ ठिक कुरा होइन, तपाईँले गल्ती गर्नुभयो। किनभने ती मानिसहरूभन्दा ती 12 जना चेलाहरू जसलाई तपाईँले जिम्मा दिएर आउनुभयो परमेश्वरको राज्य विस्तारको काममा, त्यस्ता मान्छेहरूलाई काम दिनुभयो जोहरू एकदमै अविश्वासी छन्, जोहरू एकदमै स्वार्थी छन्, जोहरू एकदमै पदको उनीहरूलाई पोजिसन चाहिएको छ, कोही ठुलो हुन चाहेको छ, त्यस्ता मान्छेहरूलाई काम दिएर तपाईँले राम्रो गर्नु भएन। अनि प्रभु येशूले भन्नुभयो अरे, तपाईँहरूले भनेको कुरा त ठिकै हो, तर मेरो अर्को विकल्प थिएन। I don't have any alternative. I don't have another option. त्यहाँ प्रभुले छान्नुभएका 12 जना चेलाहरूको बारेमा हामी विचार गर्यौँ भने उनीहरूको जिन्दगी चाहिँ कति थियो भने 13 माइल लम्बाइ, 7 माइल चौडाइ, त्यति नै उनीहरूको जिन्दगी नै त्यही हो लगभग। गालिलकाहरूले पनि त्यही बुझ्थे, तिबरियसकाहरूले पनि त्यही बुझ्थे। 13 माइल लम्बाइ र 7 मिटर चौडाइ भनेको तिबरियसको झिल, गालिलको समुद्र, उनीहरूको जिन्दगी नै त्यति नै थियो। त्यही समुद्रमा माछा मार्ने अनि माछा उन्ने, त्यहाँ उसमा सिकमा लगाउने अनि पारिपट्टि तिबरियसमा लगेर उनीहरूले त्यहाँ बेच्ने अथवा लगेर अनाजहरूसँग साटेर ल्याएर उनीहरूको गुजारा चलाउने। वास्तवमा तिनीहरूको जीवन र मरेको माछा चाहिँ एउटै थियो। उनीहरूको जीवनमा मरेको माछा मात्रै गनाउँथ्यो। त्यो बेलामा अलेक्जेन्ड्रियामा कत्रा ठुला ठुला विश्वविद्यालयहरू थिए, त्यहाँ सिकेका मान्छेहरू थिए, पावलहरू जस्ता व्यक्तिहरू थिए। यरूशलेममा पनि ठुलो त्यो पढ्ने हालेल पढ्नेहरू थिए, विद्वानहरू थिए, मन्दिरमा ठुल्ठुला ज्ञानी मान्छेहरू पनि थिए। त्यो बेलामा अचम्म लाग्दो कुरो, त्यो बेलामा पनि त्यस्ता विद्वान मान्छेहरू रहेछन्। त्यस्ता मान्छेहरूलाई जिम्मा दिनुको सट्टामा मरेको माछासँग खेल्नेहरूलाई जिम्मा दिएर आउनुभयो। अनि प्रभुले भन्नुभयो, मेरो अर्को विकल्प थिएन।
अनि प्रभुले के भन्नुभयो? त्यही 12 जना चेलाहरू जो मरेका माछासँग खेल्थे, जो शङ्का गर्थे, जसको हैसियत थिएन, संसारका मान्छेले उनीहरूलाई चिन्दैन थिए, त्यस्ता मान्छेहरूलाई भन्नुभयो, जाऊ तिमीहरू सारा जगतलाई तिमीहरूले उलट पुलट बनाऊ। अनि उनीहरूले त्यो काम गरे। त्यही 12 जना प्रेरितहरूको शिक्षा, सङ्गति, प्रभुले दिनुभएको काम उनीहरूले गरेकै कुराबाट बग्दै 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 आएर आज तपाईँ र म उहाँका चेलाहरू, चेलीहरू, परमेश्वरको छोराहरू, छोरीहरू बन्न पाएका छौँ। बिउ चाहिँ त्यही हो प्रियहरू, बिउ त्यही हो। उनीहरू पढे लेखेका थिएन, जलाहारीहरू थिए। कस्ता खालका व्यक्तिहरू विचार गर्नुहोस् न। 5000लाई खुवाउनलाई त्यहाँ लाइन राख्दाखेरि राख्ने बेलामा उनीहरू के भन्छन्? यिनीहरूलाई घर जाऊ भनिदिनुहोस्। त्यस्ताहरू पनि टिममा बस्न सक्छ। त्यो समूहप्रति, मान्छेप्रति माया दया छैन। उनीहरू भन्छ, जाऊ, यिनीहरूलाई खुवाउनु सक्दैनौ, घर जाऊ भनिदिनुहोस्, प्रभुलाई भन्छ। एकचोटि सानो नानीहरू प्रभु येशू कहाँ आए, अनि ती चेलाहरूले के भन्छ त्यो नानीको बाउ आमालाई, किन प्रभुलाई दुःख दिन्छ तिमीहरू, यिनीहरूलाई लैजाऊ उतातिर लगेर राखिदेऊ। नानीहरूको बाउहरूलाई हप्काएको छ। त्यस्तो मान्छेहरूलाई प्रभुले टिममा चुन्नुभयो। हेर्नुहोस् है, एकचोटि तपाईँलाई थाहा छ, अन्धा बर्तिमैले बोलायो, हे दाउदका पुत्र मलाई दृष्टि दिनुहोस्, मलाई सुन्नुहोस्। अनि चेलाहरू गएर, ए अन्धा किन कराएको, अहिले गुरुजीलाई उहाँ कहाँ जानु हतार छ, चुप लगाएर बस। तर प्रभुले भन्नुभयो, त्यसलाई म कहाँ आउन देऊ। अनि त्यो मान्छे प्रभु कहाँ आयो, अनि प्रभुले सोध्नुभयो, म तिमीलाई के गरिदिउँ? रब्बनी मेरो आँखा खोलिदिनुहोस्। त्यस्ता चेलाहरू जसले प्रभु कहाँ आउनलाई रोक्थे, त्यस्ता व्यक्तिहरू उनीहरू दया माया थिएनन् जस्तो हामी देख्छौँ। अनि यस्ता चेलाहरू वास्तवमा उनीहरूको जीवन हामी हेर्ने हो भने त अनौठो लाग्छ। म अलिकति चेलाहरूको बारेमा म बताउँछु तपाईँहरूलाई आज थोरै। सिमोन पत्रुसको बारेमा हामी हेऱ्यौँ भने के देख्छौँ है? चेलाहरूको बारेमा जहिले पनि हामी के देख्यौँ भने सबभन्दा नम्बर वानमा सिमोन पत्रुस, अनि आखिरीमा चाहिँ यहुदा इस्करियोतीको नाम आउँछ जहिले पनि। सिमोन पत्रुस कस्तो खालको? प्रभुले भन्नुभयो, म यरूशलेम जानुपर्छ, म मारिनुपर्छ, गाडिनुपर्छ, तेस्रो दिनमा बौरी उठ्नुपर्छ भन्दाखेरि, हँ कहाँ त्यस्तो हुन्छ, तपाईँ मारिनु हामी रोक्छौँ, त्यस्तो हुन पाउँदैन, तपाईँलाई हामी मर्न दिँदैनौँ। अनि येशूले भन्नुभयो, हे शैतान मबाट दूर भइजा। कस्तो खालको चेला? प्रभुले भन्नुभयो, तिमी मेरो समूहमा छौ, मेरो दस्तामा छौ, मसँग तिमी छौ। अन्द्रियासको बारेमा हामीलाई धेरै कुरा त थाहा छैन, तर एकपटक त्यही 5000लाई खुवाउने बेलामा उनले भन्छन्, यहाँ रोटी र माछा अलिकता छ, यदि पुग्छ र होइन, यदि रोटी र माछा अन्डर एस्टिमेट गर्ने खालको। अब अर्को याकुब र युहुन्नाको बारेमा हामी हेऱ्यौँ भने त्यहाँ देख्छौँ जब्दीका छोरा। एकचोटि उनीहरू लुका 9 अध्यायमा को 54 पदमा येशू प्रभु सहित त्यहाँ सामरियाको बाटो हुँदै उहाँहरू यरूशलेममा मन्दिरमा आउन पर्ने, अनि त्यहाँ सामरियामा बास पाएन। अनि बास नपाएपछि याकुब र युहुन्नाले आएर प्रभुलाई भन्छ, प्रभु के तपाईँ चाहनुहुन्छ हामी स्वर्गबाट आगो झारेर यिनीहरूलाई खतम पारिदिउँ? ल, प्रभु चाहिँ बचाउने कुरा गर्नुहुन्छ, उनीहरू चाहिँ खतम पार्ने कुरा गर्नुहुन्छ। तिनीहरू नै हो दाहिने र बायाँतिर बस्नु पाऊँ भनेर आमालाई भन्ने, आमालाई भन्न लाउने व्यक्तिहरू पनि यस्ता खालका चेलाहरू यहाँनिर थिए। फिलिपको बारेमा हामी हेर्छौँ अर्को। अनि जब त्यो 5000लाई खुवाउने बेलामा उनले यसो हेऱ्यो, यसो गन्यो, सर एकदमै छिटो गन्यो। त्यहाँनिर हाम्रो मण्डलीमा हाम्रो पास्टर गुरुबा वीरबहादुर खवासको स्वभाव चाहिँ फिलिपको जस्तो छ। अनि त्यहाँ यसो हेऱ्यो, 5000 मान्छे, अनि 5000लाई यति रोटी यति माछा उसले हिसाब गर्यो। 200 दिनारको रोटीले पनि माछाले पनि पुग्दैन, तुरुन्तै हिसाब निकाल्यो। त्यहाँ हिसाब किताब गर्छ बिस्तारै, हतारेर होइन, एकदम विचार सोच विचार गरेर काम गर्नुपर्छ भन्ने खालको विचार भएको फिलिप। छैटौँ बार्थोलोमाई। अब यो बार्थोलोमाई चाहिँ नथनियल पनि भन्छ यसलाई। हामी यूहन्नाको पुस्तकमा चाहिँ नथनियल भनेको छ त्यहाँनिर। अनि यो बार्थलोमाई चाहिँ जसलाई फिलिपले प्रभुमा ल्याएको, अनि ल्याइसकेपछि अनि त्यहाँनिर मसीह, येशू मसीह हुनुहुन्छ भनेर पहिलोचोटि भन्ने व्यक्ति उनै थिए। तर त्योभन्दा पहिला चाहिँ के भन्छ भने मुक्तिदाता चाहिँ नासरतबाट आउनुहुन्छ। अनि नथनियलले भन्छ नासरतबाट पनि त्यस्तो कुरा हुन सक्छ र? त्यो ठाउँलाई उसले अवहेलना गर्थ्यो। अनि त्यो एकजना नाथनियलको बारेमा हामी त्यहाँ देख्छौँ। अर्को चाहिँ थोमसको बारेमा हामी देख्छौँ, चेला थोमस। थोमस चाहिँ एकजना शङ्कालु व्यक्ति थिए। उनलाई शङ्का लाग्थ्यो, जहिले पनि शङ्का। प्रभुले भन्नुभयो जब पहिलोचोटि चेलाहरूका देखा पर्नुभयो त्यहाँ थोमा थिएन, अनि आठौँ दिनमा चाहिँ त्यहाँ देखा परे। तर यूहन्ना 11 अध्यायको 16 पदमा हामी हेऱ्यौँ भने लाजरस मरिसकेपछि येशू प्रभुले यहुदिया जाने इच्छा गर्नुभयो। अनि थोमाले चाहिँ के भन्छ, ल ठिक छ, तपाईँ यहुदिया जानुहुन्छ, हामी पनि जान्छौँ र तपाईँसँग हामी मरिहाल्छौँ, मर्छौँ, ल साथीहरू जाउँ, हामी पनि मर्न जाउँ। त्यो व्यक्तिले चाहिँ कहिले पनि एकदमै उज्यालो कुरा होइन, अँध्यारो कुरा चाहिँ उसले देख्थ्यो, नकारात्मक कुरा देख्थ्यो। आज पनि हाम्रो कतिवटा समितिहरूमा, हाम्रो कतिवटा मिटिङहरूमा हामी कुरा गर्दै जान्छौँ, ल यसो गर्नुपर्छ, त्यसो गर्नुपर्छ, एकदमै राम्रो कुराहरू आउँछ। अनि कुनै कुनै व्यक्तिले के भन्छ, कहाँ हुन्छ र पैसा पुग्दैन, कहाँ हुन्छ र यस्तो हुँदैन, त्यस्तो हुँदैन है। एक खालको निराशा, अन्धकारको कुरा गर्ने मान्छेहरू पनि हाम्रो टिममा आज पनि थोमाहरू हुन सक्छन्, थोमाको बारेमा। अर्को आठौँ चाहिँ हाम्रो ट्याक्स कलेक्टर मत्ती, जसलाई त्यतिखेरका मानिसहरूले एकदमै पापी ठान्दथे, रोमी सरकारको लागि उनी काम गर्दथे अनि उनलाई सबैले घृणा गर्दथे। तर उनी पश्चाताप गरेर उनी फर्के। अनि प्रभुले भन्नुभयो यस्ता व्यक्तिलाई पनि हाम्रो टिममा ल्याउनु पर्छ। अल्फयसको छोरो याकुब 10:9। अनि यो मान्छेको बारेमा धेरै लेखिएको छैन। यो मान्छे शान्त बस्छ, शान्त छ, एकदमै साइलेन्ट छ। अनि कतिपटक हाम्रा मण्डलीहरूमा, हाम्रो समूहमा कोही कोही यस्तो व्यक्ति हुनुहुन्छ जसलाई भन्ने कुराहरू थुप्रो छ तर भन्नुहुन्न, चुपचाप लागेर बस्नुहुन्छ, साइलेन्ट। त्यस्तो व्यक्तिलाई पनि प्रभुले त्यो समूहमा ल्याउनु भयो। अर्को चाहिँ यहुदा, त्यसको नाम चाहिँ तिनवटा, एउटा चाहिँ थादियस, अर्को यहुदा, अर्को चाहिँ यहुद पनि भन्छ। यूहन्ना 14:22 लेखेको छ, प्रभु येशूलाई प्रश्न गर्ने व्यक्ति, प्रभु येशूलाई प्रश्न गर्ने व्यक्ति यो कसरी हुन सक्छ? त्यतिखेरको एउटा मान्यता के थियो भनेदेखि सायद यो मान्छे एउटा उग्रपन्थी नै हुन सक्छ, सिमोन जस्तै नै उग्र कनानी सिमोन जस्तै उग्रपन्थी हुन सक्छ। अनि त्यो व्यक्तिको बारेमा धेरै लेखिएको छैन, तर उसले प्रभुलाई प्रश्न गर्छ, यो कसरी हुन्छ? तपाईँलाई पछ्याउने नजिककाहरूलाई मात्रै स्वर्गीय राज्य भन्नुहुन्छ, अरूलाई भन्नुहुन्न। उसले चाहिँ राजनीतिक प्रकारले उसले विचार गरिराखेको थियो। त्यसै गरी 11औं चाहिँ कनानी उग्रपन्थी, यसलाई चाहिँ त्यहाँनिर एकदम एक्सट्रिमिस्ट भन्छ, जेलेट पनि भन्छ। अनि त्यो व्यक्ति त्यहाँनिर थियो, जुन व्यक्तिको उद्देश्य चाहिँ राजनीतिक कुरासँग प्रेरित थियो। अनि यही जिलेटहरूले, उग्रपन्थीहरूकै कारणले गर्दा पछिबाट सन् 70मा यरूशलेमको मन्दिर ध्वस्त भयो। हामीलाई थाहा छ यो कुरा। यस्ता व्यक्तिहरू त्यहाँनिर थिए। 11वटा चेलाहरूको बारेमा जब हामी यस्ता, अनि प्रभुले भन्नुभयो होइन, ती व्यक्तिहरू पनि हाम्रो टिममा चाहिन्छ, हाम्रो समूहमा चाहिन्छ। आज प्रभुले तपाईँ र मलाई कहिलेकाहीँ प्रश्न हामीले गर्छौँ होला, के प्रभुले मलाई चलाउन सक्नुहुन्छ? प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी विश्वासीबाट चेलाहरू बन्नुपर्छ, चेलाहरूबाट हामी प्रेरितहरू बन्नुपर्छ। एकैचोटि प्रेरित बन्ने सपना कतिजनाले देख्छन्, एकैचोटि प्रेरितको काम गर्न खोज्छन् अनि फेल खान्छन्। चेला बन्नु पर्यो, विश्वासीबाट चेला हुनु पर्यो। अनि चेलाहरू चाहिँ को हुन् भने सिक्न चाहनेहरू। The disciple is learners. जसले सिक्छ तिनीहरू चेलाहरू हुन्। अनि आज मण्डलीमा धेरै चेलाहरू हुनु परेको छ। हामी चेलाहरू हुन सक्छौँ। प्रभुले हामीलाई चेला, डिसाइपलसिप, उहाँले 3-3.5 वर्ष गर्नुभएको सम्पूर्ण आफ्नो जीवन त्यही 12 जनामा लगानी गर्नुभयो, ती व्यक्तिहरूलाई बनाउनु भयो। उहाँले पिताबाट लिएर आउनुभएको म्यान्डेटलाई पुरा गर्नलाई यूहन्ना 20 अध्यायमा येशू प्रभु भन्नुहुन्छ, जसरी पिताले मलाई पठाउनु भयो म पनि तिमीहरूलाई त्यसरी नै पठाउँछु, तर सिकाएर पठाउँछु। त्यस कारणले सिक्नु पर्यो। आज धेरै मानिसहरू रोइराखेका छन्, धेरै मानिसहरू पीडामा छन्, धेरै मानिसहरू दुःखमा परेका छन्, कष्टमा परेका छन्, नरककुण्ड गइराखेका छन्। आज मण्डलीमा चेलाहरू नभइदिएको कारणले गर्दा मण्डलीमा वृद्धि हुन सकेको छैन। अनि आज अरूको मुख ताक्नुको सट्टामा यदि तपाईँ र म ख्रीष्ट येशूका चेलाहरू बनेर अरू धेरैलाई चेलाहरू बनाउने काममा हामीहरू लाग्यौँ भने प्रभु येशूले भन्नुभएको मत्ती 28 अध्यायमा भन्नुभएको कुरा निश्चय पनि पुरा हुनेछ। त्यहाँ के भन्नुभयो? मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, तिनीहरूलाई सिकाऊ। प्रियहरू, तपाईँ र मैले जहाँ जहाँ भेट्छौँ सही कुरा सिकाउनु पर्यो, गलत कुरा सिकाउनु भएन, गलत कुरा विद्रोहका कुरा सिकाउनु भएन, ठिक कुरा हामीले सिकाउनु पर्यो। अर्को एकजना चेलाको बारेमा पनि भनेर म सिद्ध्याउँछु। लुका 6 अध्यायको 17 पद, 16 पद, याकुबका छोरा यहुदा र यहुदा इस्करियोत जो अविश्वासी विश्वासघाती भयो। अब यो व्यक्तिको बारेमा चाहिँ पहिलो कुरो मैले तपाईहरुलाई बताएँ, हामीहरू भक्तिपूर्ण जीवन हुनपर्छ, हामीहरू परिपक्व चेला र प्रेरितहरू निर्माण हुँदै जानुपर्छ। तेस्रो कुरो, हामीले विविधतामा, भिन्नतामा अरूको अस्तित्व स्वीकार गर्नुपर्छ। त्यहाँनिर मैले यो कुरो बताएँ। चौथो कुरो चाहिँ भविष्यमा आउन सक्ने दुःख, भविष्यमा आउन सक्ने दुःख, एन्टिसिपेसन अफ क्याजुअलिटी भन्छ। भविष्यमा आउन सक्छ, दुःख आउन सक्छ, कष्ट आउन सक्छ। यहुदा इस्करियोतीको बारेमा हामीहरूलाई धेरैलाई थाहा छ, धेरैले उसको बारेमा हामीहरू कुरा गर्छौँ। मैले तपाईँहरूलाई भने कि पत्रुसको नाम चाहिँ सबैभन्दा पहिला आउँछ, यहुदा इस्करियोतीको नाम चाहिँ जहिले पनि अन्तिममा आउँदछ। यहुदा इस्करियोतीको कारणले गर्दा आज संसारमा मानिसहरूले यहुदा नाम राख्न चाहँदैनन्। अनि पश्चिमा मुलुकहरूमा चाहिँ यहुदा भन्ने नाम चाहिँ कुकुरहरूको नाम राखिन्छ अरे, यहुदा। सुन्नुहोस् है, मान्छेको नाम चाहिँ राखिँदैन। किन राखिँदैन? मान्छेहरूले अलिकति नाक खुम्च्याउँछन्। पहिलो त यहुदा इस्करियोती प्रभुले चिन्नु हुँदा अथवा बोलाउनु हुँदाखेरि जब उहाँले रातभरि प्रार्थना गरेर डाँडामा परमेश्वरसँग प्रार्थना गरेर माग्नु भएको थियो, सयौँजनाको बिचबाट छान्नु भएकै थियो। सुरुमा त्यो मान्छे त्यस्तो थिएन, तर प्रभुलाई त थाहा थियो यो मान्छे एक दिन मलाई धोका दिन्छ भनेर। अनि प्रभुले के भन्नुभयो? मानिसको पुत्रले त अराएको काम पुरा गर्न जान्ने, पुरा गर्नुपर्छ, तर त्यो मानिस जसले मानिसको पुत्रलाई धोका दिन्छ, 30वटा चाँदीका टुक्राहरूमा येशूलाई बेच्ने व्यक्ति। मत्ती 26:8 हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर के लेखेको छ भने, एक दिन एउटा स्त्री आएर आफ्नो त्यो सेन्ट, त्यो एउटा अत्तरको भुडुल्को फुटाएर येशूको पाउमा दलेर उसले कपालले पुछ्दै थियो। अनि यहुदा आएर के भन्छ भन्दाखेरि, हेर त्यहाँ यदि यो भुडुलको बेकार फालेको, यसलाई त बरु बेचेर गरिबहरूलाई दिएको भए त धेरै राम्रो हुने थियो। अनि प्रभुले भन्नुभयो, तिमीले ठिकै भन्यौ यहुदा, तर हेर म त तिमीहरूसँग सधैँभरि हुँदिनँ, तर गरिबहरू त तिमीहरूसँग सधैँभरि हुँदैछ, रहनेछ। आज पनि गरिबहरू छन्, आज पनि हाम्रो समाजमा मण्डलीमा गरिबहरू छ, दुःख पाएका मान्छेहरू छन्, परिश्रम गर्ने मान्छे। तर त्यसले त्यो मान्छे त्यो ठिक नियतले भनेको थिएन। यूहन्नाले त के भन्छ भने यूहन्ना 12:6 त त्यो चोर थियो भन्छ, त्यसले चोरी गर्थ्यो। तर जसले चोरी गर्थ्यो त्यही मान्छेलाई प्रभुले कोषाध्यक्ष बनाउनु भएको थियो। रुपियाँ पैसा रखन धारण सबै त्यही मान्छेले गर्थ्यो। कतिपटक प्रियहरू, हामीले मान्छेलाई बाहिरबाट हेरेर हामी देख्न सक्दैनौँ, हामी चिन्न सक्दैनौँ। वर्षौँसम्म ती मान्छेहरूले पाखण्डी गरिराखेको हुन्छ, चोरिराखेको हुन्छ। बाहिर बाहिर एउटा रूप, भित्रभित्र अर्को रूप पनि हुन सक्छ। बाहिर देखिने बेलामा अर्कै स्वभाव हुन्छ, भित्र अर्कै हुन्छ, देख्न सक्दैन। तर तपाईँ र मलाई के थाहा छ भन्दाखेरि यो मान्छे जब यसले 30वटा टुक्रा चाँदीमा यो उसलाई बेच्यो, येशूलाई बेच्यो मात्र होइन, येशूलाई क्रुसमा मर्नको लागि उसले अर्पण गर्यो, उसले काम गर्यो, त्यो त हुन नै पर्ने थियो, तर उसले धोका दियो। सुरुमा धोका थियो कि थिएन थाहा छैन, तर सुरुदेखि नै धोका दिएको हुनपर्छ। तर त्यसको अन्त्य कसरी भयो त्यहाँनिर चाहिँ विशेष कुरा छ। जब उसले यो कुरो थाहा पायो, मैले गलत काम गरेँ, उसले बुझ्यो, तब उसलाई ऊभित्र एउटा आत्महत्या गर्ने, सुसाइड गर्ने आत्मा आयो, सुसाइड गर्ने। अनि त्यो मान्छे एउटा रुखमा झुन्ड्यो, रुखमा झुन्डेर मरेको होइन, भुँडी फुटेर मर्यो भन्छ, भुँडी फुटेर मर्यो भन्छ। प्रियहरू, रुखमा सुसाइड गर्ने आत्मा, आत्महत्या गर्ने आत्मा कतिपल्ट मान्छेको जीवनमा आउँछ। अनि यो चाहिँ परमेश्वरबाट आउँदैन, यो शैतानबाट आउँछ। जब परमेश्वरको निम्ति गरिएका कामहरू, दुई तिनवटा कुराहरू हामी याद गरौँ। नेपालमा सङ्घ संस्थाहरू धेरै छन्, मैले नराम्रो भनेको होइन, कति एकदमै राम्रा राम्रा संस्थाहरू छन्, एकदमै परमेश्वरको महिमाको लागि उनीहरूले काम गरेका छन्। उनीहरू सिम्पल जीवन जिएर मानिसहरूलाई उद्धार गर्ने, मानिसहरूको लागि काम गर्छन्। तर कति संस्थाहरू यस्ता संस्थाहरू छन्, यहाँ भए नभएको रिपोर्टहरू बनाएर विदेशमा पठाउँछन्, त्यहाँबाट पैसा ल्याउँछन्, अनि ल्याएको पैसा चाहिँ आफ्नै लागि गाडी किन्ने, छोराछोरी पढाउने, घर जाम गर्ने, गाडी चेन्ज गर्ने, के गर्ने के गर्ने। सँगै सँगै झापाबाट काठमाडौँ आएको एकजना व्यक्ति चाहिँ गरिबै छ, अर्को चाहिँ अरबपति। कसरी भयो? कसरी भयो? ऊ इङ्ग्लिस पनि बोल्छ, उसले ठुल्ठुलो कुराहरू गर्छ। प्रियहरू, जसले परमेश्वरको रुपियाँ पैसा, परमेश्वरको सम्पत्तिलाई, परमेश्वरको कामको लागि आएको रुपियाँ पैसालाई बदमासी गर्छ, त्यसको जीवनमा सुसाइडको, आत्महत्या गर्ने आत्मा आउँछ, निराशको आत्मा आउँछ। अनि त्यति मात्र होइन, त्यो भुँडी फुटेर मर्छ, त्यसको जीवनमा उन्नति हुँदैन तबसम्म जबसम्म उसले साँचो पश्चाताप गरेर आफूले आफ्नो पाप अधर्म मानेर प्रभुकोमा फर्किँदैन, तबसम्म उसको जीवनमा आशिष आउँदै आउँदैन। किनभने उसले चोरेको छ, उसले फटाइ गरेको छ। आज नेपालका मान्छेहरूले, अरू मान्छेहरूले क्रिस्चियनलाई डलर खाने, यो खाने, त्यो खाने किन दोष लाउँछन्? त्यो ठिकै कुरा गर्छन्, किनभने कतिजनाले त्यस्तै गरेको छ। जुन गाउँको लागि, जुन ठाउँको लागि सपना देखेर प्रपोजल पठाएर रुपियाँ पैसा आयो, त्यो ठाउँमा पुगेन, आफै खायो, अनि सरकारलाई गाली गर्यो, भ्रष्ट सरकार भनेको छ।
लागि जुन ठाउँको लागि सपना देखेर प्रपोजल पठाएर रुपियाँ पैसा आयो, त्यो ठाउँमा पुगेन, आफै खाए।
आफै भ्रष्ट भएको कसले देखेको छ? प्रियहरू, हामीलाई थाहा छ, यरूशलेमबाट लगेको भाँडाकुँडामा राजा बेलशजरले रक्सी हालेर, मदिरा हालेर आफू पनि खायो, आफ्नो भारदारहरूलाई पनि खुवायो, आफ्नो रखौटीहरूलाई पनि खुवायो, रमाइलो गर्यो।
अनि सरकारलाई गाली गर्यो, भ्रष्ट सरकार भनेको आफै भ्रष्ट भएको कसले देखेको छ? प्रियहरू, हामीलाई थाहा छ, यरूशलेमबाट लगेको भाँडाकुँडामा अनि सरकारलाई गाली गर्यो, भ्रष्ट सरकार भनेको आफै भ्रष्ट भएको।
अनि त्यहाँ भित्तामा एउटा हात आएर लेख्यो, के लेख्यो? मेने मेने टकेल, मेने मेने टेकेल पर्सिन, अब तिम्रो राज्यको अन्त्य भयो। अनि त्यही रात परमेश्वरले बेलशजरलाई प्रहार गर्नुभयो, अनि बेबिलोनबाट त्यो राज्य फारसीहरूको हातमा गयो। परमेश्वरका कुराहरूलाई जब हामी चलाउन थाल्छौँ, यहूदा इस्करियोतीको अवस्थामा हामी पुग्छौँ रहेछ। त्यसकारण हामी होसियार हुनुपर्छ। उहाँको समय हामीले बिगार्नु हुँदैन, उहाँको स्रोतलाई हामीले दुरुपयोग गर्नु हुँदैन। आज यस्ता खालका चेलाहरू, अनि त्यही व्यक्ति जसलाई प्रभुले पैसाको जिम्मा दिनुभयो, त्यही व्यक्तिले येशूलाई क्रुसमा टाङ्नलाई पक्राउ खुवाउने व्यक्ति पनि त्यो हुन गयो। त्यसकारण मैले आज तपाईँहरूलाई बताउनु परेको कुरा चाहिँ के हो भने, हामीहरू त्यो दस्तामा, येशूको त्यो बटालियनमा, येशूको त्यो समूहमा, येशू प्रभुले छोडिजानु भएको कामहरू चेलाहरूले पुरा गरे, चेलाहरूले पुरा गर्दै गरेको काम अरू चेलाहरूले गरे, अरू चेलाहरूले गरे, गर्दै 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 आज 2000 वर्षसम्म त्यो काम जारी छ। प्रेरितीय काम जारी छ, चेला बोलाउने काम जारी छ। आज हामी उहाँका साँचो चेलाहरू, चेलीहरू, विश्वासी मात्र होइन, हामी चेलाहरू बन्नु परेको छ। अनि चेलाहरूले संसारलाई उलट पुलट बनाउन सक्छन्। चेलाहरू मात्र होइन, हामी नेतृत्वमा आउनु पर्यो, प्रेरितहरू बन्नु पर्यो, परमेश्वरको वचन बाँड्ने क्षमता हामीले राख्नु पर्यो, डेभलप गर्नु पर्यो। ती सबै कुराहरू कसरी हुन्छ? सिकेर मात्रै हुन्छ, जानेर मात्रै हुन्छ। हाम्रो दुःख लाग्दो कुरो, मण्डली इतिहासमा दुईवटा कुराहरू मान्छेले बुझेकै छैन। एउटा क्रिस्चियन कल्चर बुझेको छैन, अर्को बाइबल कल्चर बुझेको छैन। यदि यो दुइटै कुरा बुझ्ने हो भने मण्डलीमा समस्या आउँदैन। मण्डली प्रभुको हो, अनि प्रभुको काम चाहिँ अगाडि बढिरहेको छ। प्रियहरू, पावलले के भन्छन्, पावलले कसरी लेख्छन् भन्दाखेरि पहिलो कोरिन्थी 1:32 लेखिएको छ। पहिलो कोरिन्थी 1:32 के भनेर पावल भन्छन् हेर्नुहोस् है, म पढिदिन्छु यहाँहरूको लागि। जब तिमीहरू छानिएका थियो कस्ता थियो, यहाँ लेखिएको छ, भाइ हो, जब तिमीहरू बोलाइएका थियो तिमीहरू कस्ता थियो सो विचार गर। संसारकी स्तर अनुसार तिमीहरू मध्ये धेरैजना बुद्धिमान, धेरैजना शक्तिशाली, धेरैजना खानदानी थिएनौ। तर बुद्धिमानहरूलाई शरममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीहरूलाई शरममा पार्न परमेश्वरले संसारका निर्बल कुराहरूलाई चुन्नुभयो, छान्नुभयो। परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुरालाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुराहरूलाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन्। अझै हामी तल 26, 29 र 30 पनि हामी हेर्न सक्छौँ। प्रियहरू, हामी छानिँदाखेरि हामी कस्ता थियौँ? बुद्धिमान, ज्ञानी, समझशक्तिका होइन। कतिजनाले तपाईँलाई तुच्छ भन्यो होला, बेकारका भन्यो होला है। कतिजनाले तपाईँलाई खालि बरबराएर बस्छ भन्ने होला, कतिजनाले तपाईँलाई गरिब भनेर हेप्छन् होला। होइन प्रियहरू, याद गरौँ, तपाईँ र मेरो नाउँ जीवनको पुस्तकमा लेखिएको छ। हामी सुरक्षित छौँ। हामी येशूका विश्वासीहरू मात्र होइन, हामी चेलाहरू बनौँ। चेलाहरू मात्र होइन, हामी उहाँका प्रेरितहरू हामी बन्न सकौँ। र प्रभुको राज्य जुन उहाँले भन्नुभयो जाऊ र फल फलाऊ, अनि यो काम गर्दै हामी अघि बढ्नु परेको छ, अघि बढ्नु परेको छ। प्रभुले यहाँहरू सबैलाई आशिष दियो। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्ग अनि पृथ्वीका महाराजा धीराज, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको वचन कति सत्य छ, जुन वचनको शक्तिमा हामी जिउन सक्छौँ। तपाईँ प्रभु येशू, तपाईँले भन्नुभयो मुर्दाहरू बिउतिन्छन्, अन्धाहरूले आँखा देख्छन्, कोरीहरू शुद्ध हुन्छन्, पापीहरू बचाइन्छन्। आज हामी ती धेरै पापीहरू मध्येमा एउटा पापीहरू नै थियौँ। अनि तपाईँले हामीलाई तपाईँको रगतको दाम तिरेर हामीलाई किन्नुभयो। हामी आफ्नै म मेरै होइन, किनिएको रगतले। प्रभु धन्यवाद तपाईँलाई। हामीले तपाईँ प्रभुको अनुग्रहको कारणले, कामद्वारा होइन तर तपाईँको अनुग्रह र विश्वासद्वारा तपाईँलाई विश्वास गर्यौँ, तपाईँको सन्तान हुने अधिकार पायौँ। प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँ येशूको नाउँलाई हामी उचाल्दछौँ। हामीलाई तपाईँको इच्छा अनुसार, तपाईँको योजना अनुसार, तपाईँले जुन कामको लागि हामीलाई बोलाउनु भएको छ, मानिसलाई हेरेर होइन तपाईँलाई हेरेर हामी अघि बढ्न सकौँ। हामी साधारण विश्वासी मात्र होइन, हामी चेलाहरू बन्न सकौँ। हामी चेलाहरू मात्र होइन, हामी प्रेरितहरू बन्न सकौँ, अगमवक्ताहरू बन्न सकौँ प्रभु, प्रचारकहरू बन्न सकौँ, शिक्षकहरू बन्न सकौँ, पास्टरहरू बन्न सकौँ। अनि नेइमा जोरपाटी चर्चमा धेरै प्रेरितहरू, धेरै प्रचारकहरू, धेरै शिक्षकहरू, धेरै अगमवक्ताहरू चाहिएको छ हे प्रभु, यो मण्डलीलाई बनाउनको लागि, निर्माण गर्नको लागि। अनि तपाईँले हामीलाई जुन कामको लागि बोलाउनु भएको छ, हाम्रो हृदयका चहकिला आँखाले हामी देख्न सकौँ। एक्ला एक्लै बस्ने होइन, तपाईँको त्यो समूहमा रहेर, तपाईँको त्यो दस्ता बनेर, तपाईँको त्यो बटालियन बनेर तपाईँको सेवा गर्न सकौँ।
जब हामी सेवा गर्छौँ, तपाईँले भन्नुहुन्छ, "स्याबास मेरो असल विश्वासयोग्य छोरा, स्याबास मेरो विश्वासयोग्य छोरी।" तपाईँले हामीलाई स्याबासी दिनुहुन्छ मात्र होइन, तपाईँले हामीलाई कहिले नओइलाउने मुकुट पनि दिनुहुन्छ। तपाईँको सेवा गर्नु काममा कहिले पनि हामी नथाकेका हौँ। हाम्रो यही प्रार्थना छ। धन्यवाद। हामी मण्डली यहाँ काठमाडौँमा रहनुभएकाहरू, देश विदेशमा रहनुभएकाहरू, अरू मण्डलीबाट पाल्नुभएका सबैको लागि पनि हामी धन्यवाद चढाउँछौँ। आफू आफूलाई तपाईँमा अर्पण गर्दै आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। आशीर्वाद, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहोस्। आमेन, आमेन। मण्डली सबैजनालाई जय मसीह।